विश्वव्यापी महामारीका रूपमा रहेको नोभेल कोरोना भाइरसको सचेतनाका लागि नेपाल भारत सीमास्थित झापा गाउँपालिका 1 कुमरखोदमा स्वास्थ्य हेल्थ डेस्क खडा गरिएको छ। झापा गाउँपालिकाकी उपाध्यक्ष कुन्तीदेवी बुढाथोकीले विशेष कार्यक्रमका बीच सो हेल्थ डेस्कको समुद्घाटन गर्नुभयो।
झापामा यो चाइनाबाट आएको यो कोरोना भाइरस आज संसारका सबै मुलुकहरूमा देखा पर्न गइरहेको अवस्था छ र हाम्रो नेपालको पनि यो झापा जिल्लाको बोर्डरमा यी समस्याहरू आउँछन् कि भन्ने एउटा शङ्का उपशङ्काका कारणबाट आज हामीले पनि यो झापा गाउँपालिकाको 1 नम्बर वार्ड बोर्डर एरियामा यस हेल्थ डेस्क यहाँ राखेका छौँ र यो ब्यानर वाचन गरेर मैले यहाँहरू समक्ष जानकारी गराएँ।
नजिकैको भारतीय बजार डिगलब्याङमा हप्ताको 2 दिन आइतबार र बिहिबार हटिया लाग्ने र सो दिन दैनिक 5000 भन्दा बढी मानिसहरू नेपाल भारत वारिपारी गर्ने गरेको झापा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत जीवन निरौलाले बताउनुभयो।
देश भारतमा पनि यसको चाहिँ भाइरसको सङ्क्रमण बढ्दै गएको सन्दर्भमा र हाम्रो झापा गाउँपालिका पनि छिमेकी राज्य भारतको, अझ त्यसको भारतमा पनि सबैभन्दा बढी सङ्क्रमित रहेको बिहार राज्यको सिमानामा रहेको कारणले हामी पनि यो दायित्वबाट, यसको यो सहकार्यबाट र हामीले पनि यसमा नियन्त्रण र का लागि हाम्रो प्रयास पनि हुनुपर्दछ र हाम्रो पनि यसमा सोच जानुपर्छ भन्ने विषयलाई हामीले आत्मसात गरेर यहाँ स्वास्थ्य शाखाको पहल र हाम्रो सामूहिक अग्रसरताबाट चाहिँ हामीले पनि यो हेल्प डेस्क सञ्चालन गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामी पुग्यौँ र यो हेल्प डेस्क सञ्चालन गर्ने स्थितिमा आइपुगेका छौँ। र यहाँ अघि लक्ष्मणजीले भन्नुभयो जस्तो हामीले यो रोकथामको विषय र यसबाट बचाउने विषय भन्दा पनि आइडेन्टिफिकेसन र पहिचानको आइडेन्टिफिकेसनको विषयलाई चाहिँ हामीले प्राथमिकताको साथ राखेका छौँ। र यसबाट हाम्रो एकमात्र उद्देश्य के हो भने कम्तीमा पनि यो म्यासेज सम्पूर्ण झापा गाउँपालिकावासीहरूमा पुग्न सक्नुपर्दछ र सामाजिक सञ्जाल, अन्य टेलिभिजन र अन्य सञ्चारका माध्यमबाट यसका लक्षणहरू, यसका उपायहरू र यसका सन्दर्भमा त बहस त भइरहेकै छ र यसको उपायका सन्दर्भमा पनि यो चाहिँ एक किसिमको खोज अनुसन्धान भइरहेको छ। तर पनि हामीले पनि त्यसलाई स्थानीय स्तरमै एउटा टोल टोलमा चाहिँ यो विषय पुर्याउन सक्नुपर्छ भन्ने विषयले पनि हामी यसमा अग्रसर भएका हौँ। स्थानीय सरकार, प्रादेशिक सरकार र सङ्घीय सरकार, सबै सरकार र सबै तह तबका र सबै राज्यहरूकै अब यो सामूहिकताको विषय मात्र रहेको छ, कुनै एउटा संस्थाको मात्र रहेन र यसमा हामीले पनि एउटा त्यही मर्मलाई बुझेर इनिसिएसन लिएका हौँ। र यहाँ रहनुहुने साथीहरूलाई मेरो अनुरोध छ, यो हामीले यो राखेको र यसको राखिसकेपछि यसको प्रभावकारिता देखिने गरी कम्तीमा हाम्रो प्रेजेन्स चाहिँ प्रभावकारी रूपमा हुन सकोस्, यसमा तपाईँहरू चाहिँ ड्युटी मेन्टेन गर्नुहुनेछ, यसमा मेरो यो विशेष अनुरोध छ। र अन्य उपकरणका सन्दर्भमा भरे भोलि हामी अहिले मौजुदा अवस्थामा जस्तो छ अन्य उपकरणहरू स्वास्थ्य शाखाका साथीहरूलाई म भन्न चाहन्छु, जतिसक्दो चाँडो हामीले ल्याउन सक्छौँ त्यो ल्याउँ र सरल तरिकाले कम्तीमा जनचेतना फैलाउने काममा झापा गाउँपालिकाले गरेको प्रयास सार्थक हुन सकोस्, यसमा चाहिँ म तपाईँहरूलाई विशेष आग्रह गर्न चाहन्छु। र स्थानीय सुरक्षा, यहाँ रहनुभएका सुरक्षा निकायका साथीहरूलाई पनि म यो सहजीकरणका लागि म हार्दिक अनुरोध गर्दछु, किनभने यो सामूहिकताबाट मात्र हामीले लिएको चाहिँ जुन यो अभियान छ, जुन हामीले गर्न खोजेका छौँ, तपाईँहरूको सहयोगले मात्र यो सम्भव छ। र नागरिकहरूलाई अलिकति यो के भयो कसो भयो भनेर अनावश्यक भिडभाड हुने र यसमा चाहिँ त्यो छेकथुन हुन सक्ने सम्भावना रहेमा तपाईँहरूले यसलाई सहयोग गर्नुहुनेछ भन्ने म यहीँबाट आह्वान गर्न चाहन्छु। र यो छोटो मैले लक्ष्मणजीसँग म सम्पर्कमा रहँदा यो यसो गर्नुपर्छ होला भन्ने जुन हाम्रो दुवैजनाको एक एउटा सोचाइ आयो, यो सोचाइ आउन साथ चाहिँ हामी आफ्नै ठाउँबाट चाहिँ यो यसमा लागिहाल्यौँ, यो जुटिहाल्यौँ र यो सम्भव हुन आयो।
र यसमा लाग्नु भएकोमा म सम्पूर्ण टिमलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यो यसका लक्षण र यसको सचेतनाका सन्दर्भमा जुन हामीले यो प्रचार प्रसार सामग्री बनाएका छौँ, यसलाई समन्वय गरिदिने र यसलाई सहयोग गरिदिने एनएलएफका हाम्रा साथीहरू र अस्ट्रेलियन एड संस्थाका साथीहरूलाई समेत म विशेष आभार प्रकट गर्न चाहन्छु र सम्पूर्ण स्वास्थ्य शाखाका टिमहरूलाई हार्दिक आभार प्रकट गर्दै यो संक्षिप्त यो कार्यक्रम आयोजना गर्न आफ्नो ठाउँबाट योगदान गर्नुहुने सबैलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु र उपाध्यक्षज्यूलाई समेत यहाँको गरिमामय उपस्थितिका लागि म हार्दिक आभार प्रकट गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, नमस्कार।
नेपाल भारत सीमासँगै रहेको कुमरखोत छोटी भन्सार अगाडि राखिएको सो स्वास्थ्य हेल्थ क्याम्पमा चेक जाँचमा रहनुभएका सशस्त्र तथा जनपद प्रहरीको टोलीले शङ्का लागेका नागरिकलाई सोझै हेल्थ क्याम्पमा पठाउने र त्यहाँ रहनुभएका स्वास्थ्यकर्मीको टोलीले चेक जाँच गरी शङ्का लागेमा तुरुन्त एम्बुलेन्समा राखी नजिकै रहेको अस्पतालमा भर्ना गरिने झापा गाउँपालिका स्वास्थ्य शाखाका प्रमुख लक्ष्मण विकले बताउनुभयो।
तिनवटा कार्डिनल साइन भेटियो भने त्यो व्यक्तिलाई हामी शङ्का गर्छौँ र त्यो शङ्का गरिएको व्यक्तिलाई हामी कोशी अञ्चल अस्पतालमा या बिपिकेएचएस धरानमा या त मेची अञ्चल अस्पतालमा या नोबेल अस्पतालमा चार ठाउँमा एक ठाउँ हामी रिफर गर्छौँ यहाँबाट। यदि तिनवटा चिज भेटिएको छ भने तिनवटा चिन्ह लक्षणहरू र यही आधारले हामी यहाँ छनौट गर्ने हो। यहाँ कुनै विशेष औजार उपकरण प्रयोग गर्ने होइन। यो चाहिँ जनसमुदायमा यो भ्रम हटोस्। यहाँ चाहिँ नि ठुलै टिम आएर पुरा उपकरणहरू लागू गरेर जाँच पडताल गर्ने, कोरोना रोकथाम गर्ने भन्ने चाहिँ होइन। यहाँ सजिलो छ। कार्डिनल साइन तिनवटा कुरो भिडाउने, मिलेन भने त्यो मान्छे ठिक छ भनेर पठाइदिने हो। तिनवटा चिन्ह लक्षण मिल्यो भने उसलाई हामी अलग राखेर तत्काल उसलाई कसरी पठाउनु पर्छ एम्बुलेन्सको व्यवस्था गरेर हामी त्यो चाँजो पाँजो मिलाउँछौँ।
यसैबीच भारतको डिगल ब्याङ्क क्षेत्रमा समेत भारतीय स्वास्थ्यकर्मीले नेपालबाट भारततर्फ जाने नागरिकको स्वास्थ्यका लागि स्वास्थ्य हेल्थ डेस्क राखेर चेक जाँच गरिरहेको कुमरखोत स्वास्थ्य अधिकृत श्यामकुमार नेउपानेले बताउनुभयो। यो हेल्थ डेस्कको स्थापनाले कोरोना सचेतनाको साथमा सम्भावित दुर्घटनालाई रोक्ने प्रमुख प्रशासकीय अधिकृत निरौलाले बताउनुभयो।